तिम्रै नाम जपेर बस्ने हो, आएनौ भने खरानी धस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आएनौ भने खरानी धस्ने हो। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा गोजीमा। पहिले माया मोहनी लगाउनी, मैले नि त भन्दा नि नलाउनी, पहिलो माया मोहनी लगाउनी।
यति मिठो गाउनु भएछ। अरे तपाईँलाई कसले सिकाउनु भएछ यति मिठो गीत?
गीत त घरमै सिकेको हामीले।
त घरमा सिक्नुभयो तपाईँ, स्कुलमा सिक्नु भएन?
जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम, सुटुकै लाने हो नमानी हुन्न नि, बोकेरै जाने पो हुन्न होइन मनी।
जम, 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 जम। बर्बाद।
ए लानु मे ए ला ए खो खै खो खै।
ठिक छ, हामी सुमधुर आवाजमा यो सुन्यौँ, असाध्यै राम्रो लाग्यो। पक्कै पनि आदरणीय दर्शकवृन्द, यो भिडियोलाई हाम्रा लिम्बू दाजुभाइले मात्र होइन सबै नेपालले सेयर गरिदिनु होला। एउटा आँखा नदेख्ने व्यक्तिले अहिलेको समयमा भाषा वेशभूषा हराइरहेको समयमा यति मिठो पालम गाउनुलाई भित्री हृदयबाट नै सम्मान गर्नुपर्छ। हामी त जन्मदै एउटा किराँत भूमिमा जन्म्यौँ, जति पञ्चे बाजा प्यारो लाग्छ त्योभन्दा धेरै च्याब्रुङको त्यो सुमधुर आवाज असाध्यै प्यारो लाग्छ, त्यसले मुटुमा कम्पन दिए जस्तो लाग्छ। मिराक, कसले सिकाउनु भयो तपाईँलाई यति मिठो पालम गाउन?
हजुर, पहिलाको पुर्खाहरूले सिकाएको हामीलाई, मलाई।
बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि, नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि।
देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। म जीवन विष्ट रहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ डि.बि.आर अनलाइन टिभी। यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला अर्का एकजना दृष्टिविहीन भाइलाई फेरि पनि मैले यो साता लिएर आएको छु। उहाँको नाम मिराक लिम्बू हो। यहाँहरू सबैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामीसँग मिराक लिम्बू हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। मिराकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मिराकजी, तपाईँ कुन ठाउँबाट आउनुभएको यहाँ?
इलामको सहयोगबाट।
तपाईँ आँखा देख्नुहुन्छ मजाले कि देख्नुहुन्न?
अलिअलि।
ठिक छ। तपाईँ हामीलाई एउटा लिम्बू पालम सुनाइदिनुहोस् न, साह्रै मिठो लिम्बू भाषाको त्यो पालम गाउनुहुन्छ अरे हो?
हो।
ल सुरु गरिदिनुहोस् त।
ए सुमा पाला आसौनानी आसो नानी आनी हाई हाई सुना पारुनो आखेन लारी आई आखेन लारी आई आई साङला तु ना पाले हामा सुङ सो कासे ए खु खै खु खै आ पासङ लो काना।
आसाम दी सो कासे ए खो खै खो खै आलामै पा कासे ए खो खै खो खै सिङमा लु पा सक्न आभानु के ला ए खो खै खो खै सम्भावना कासे लानु मे ला ए खो खै खो खै।
ठिक छ, हामी सुमधुर आवाजमा यो सुन्यौँ, असाध्यै राम्रो लाग्यो। पक्कै पनि आदरणीय दर्शकवृन्द, यो भिडियोलाई हाम्रा लिम्बू दाजुभाइले मात्र होइन सबै नेपालले सेयर गरिदिनु होला। एउटा आँखा नदेख्ने व्यक्तिले अहिलेको समयमा भाषा वेशभूषा हराइरहेको समयमा यति मिठो पालम गाउनुलाई भित्री हृदयबाट नै सम्मान गर्नुपर्छ। हामी त जन्मदै एउटा किराँत भूमिमा जन्म्यौँ, जति पञ्चे बाजा प्यारो लाग्छ त्योभन्दा धेरै च्याब्रुङको त्यो सुमधुर आवाज असाध्यै प्यारो लाग्छ, त्यसले मुटुमा कम्पन दिए जस्तो लाग्छ। मिराक, कसले सिकाउनु भयो तपाईँलाई यति मिठो पालम गाउन?
हजुर, पहिलाको पुर्खाहरूले सिकाएको हामीलाई, मलाई, अनि मोबाइलबाट अनि टिभीबाट सुनेको।
त्यति धेरै बोल्नु भएको छैन, आजसम्म अन्तर्वार्ताहरू दिनुभएको छैन। उहाँ स्कुलमा पढ्दै हुनुहुन्छ भर्खर, चाहिँ कतिमा पढ्नुहुन्छ मिराक?
कक्षा 8।
उहाँ कक्षा 8मा पढ्नुहुन्छ, देश विदेश घुम्नु भएको छैन, पालम गीत साह्रै मिठो गाउनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। मैले अघि पनि भनिसकेँ, लिम्बू दाजुभाइले मात्र होइन अन्य सम्पूर्ण नेपालले सेयर गरिदिनु होला, हामी यही भन्छौँ। मिराक, हामीलाई अब अर्को एउटा नेपाली भाषाको गीत पनि सुनाइदिनुहोस् न।
हुन्छ। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइन जोडी छौ कोसित। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा गोजीमा। जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा गोजीमा। कहिले माया मोहनी लगाउनी, अहिले भेट्छु भन्दा नि नआउनी। पहिले माया मोहनी लगाउनी, अहिले भेट्छु भन्दा नि नआउनी। हो यो जमाना पैसाको भर नहुने बानी र पैसाको। हो यो जमाना पैसाको भर नहुने बानी र पैसाको। कमाउ धन पाइहाल्छ यो मन, मेरै रूपमा नलगाऊ त्यो मन। कमाउ धन पाइहाल्छ यो मन, मेरै रूपमा नलगाऊ त्यो मन। तिम्रै नाम जपेर बस्ने हो, आएनौ भने खरानी धस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आएनौ भने खरानी धस्ने हो। हिउँ त खोलाई पति है पराना, पति है पराना, बैगुनीको मायाले मुटु नै जलान।
बैगुनीको मायाले मुटु नै जलान, जुनी काट्छु भन्थ्यौ नि मसित, सुनको साइन छोडी छौ कोसित, जुनी काट्छु भन्थ्यौ नि मसित, सुनको साइन जोडी छौ कोसित।
सबैले
जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा, जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा। पहिले माया मोहनी लगाउनी, अहिले नि त भन्दा नि ननाउनी, पहिले माया मोहनी लगाउनी, अहिले भेट्छु भन्दा नि ननाउनी। धन्यवाद।
यति मिठो गाउनु भएछ। अरे तपाईँलाई कसले सिकाउनु भएछ यति मिठो गीत?
गीत त घरमै सिकेको हामीले।
त घरमा सिक्नुभयो तपाईँ, स्कुलमा सिक्नु भएन? ए भगवान्, हामी बहुत खुसी लागिरहेछ।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम, सुटुकै लाने हो नमानी हुन्न नि, बोकेरै जाने भो हुन्न होइन भनी, सोचेर हुन्न एक्लै गइन राखौँ न भन्या झै।
जम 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 बर्बाद।
जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम।
जम सबैले जाऊ है। जम जम
पियारी बनाएरै हो पियारी, जुहाजी चम्ला सँगै जुहाजी, घिन्ताङ यो घिन्ताङ यो मादलु तलैमा राख्नु र राख्या छु राखियो जालैमा मकै परेर।
है ड्रम बजा।
जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम।
जम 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 न
फुटुक्कै रानी हो मुटुमै हार्या हो, नदाटी भयो म त भुटुक्कै पार्या हो, खुत्रुक्कै पार्या हो मुटुमै हार्या हो, नढाँटे भन म त भुटुक्कै पार्या हो। हेर्न पाइन एक्लै हुन्न जाखौला पिरती। जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम।
जान्न के गर्छस्, जान्न के गर्छस्, जान्न।
सुङ्काजी।
निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। दुश्मनको पाइला परिगए तिम्रो छेउ, त्यसको निम्ति आगो आफैले छरुला। विचित्र यो संसार उस्तै छन् चाहना, अलि मिल्दो छन् मनको भावना। नछोड्नु सकेसम्म मलाई अनि मेरो साथ, मेरो तिमीलाई यही नै कामना। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। तिमीले मलाई सोधेका प्रश्नहरूमा म अल्झिँदा, तिमीसँगै बोलिरहँदा मेरो आवाज केही क्षणलाई रोकिँदा, तिमीले मलाई सोधेका प्रश्नहरूमा म अल्झिँदा, तिमीसँगै बोलिरहँदा मेरो आवाज केही क्षणलाई रोकिँदा बुझ्नु मेरो मनको साधना। रमाउन देऊ न तिम्रै अङ्गालोमा, हाम्रो बन्धनलाई अझै म कसौँला। रमाउन देऊ न तिम्रै अङ्गालोमा, हाम्रो बन्धनलाई अझै म कसौँला। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। विचित्र यो संसार त्यस्तै छन् चाहना, अलि मिल्दो छन् मनका भावना। नछोड्नु सकेसम्म मलाई अनि मेरो साथ, मेरो तिमीलाई यही नै कामना। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। Thank you.
हस्त गगनजी, हामीलाई समय दिनुभयो, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज तपाईँहरूको अमूल्य समय मेरो लागि छुट्याइदिनु भयो, त्यसको लागि। र अर्को कुरा, तपाईँहरू जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि, जुनसुकै ठाउँमा रहे पनि नेपालमा बनेको हरेक कुरालाई, अब जस्तै हुन्छ नेपालको चलचित्र, नेपालको गीत सङ्गीत, नेपाली गायक, नेपाली रेडियो स्टेसन, नेपाली च्यानलहरू हुन्छ, अनि नेपाली युट्युब च्यानलहरूदेखि लिएर हरेक नेपाली चिजलाई चाहिँ धेरैभन्दा धेरै माया, साथ, सहयोग चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ आओस्। म यही तपाईँहरूसँग सम्पूर्णमा यही आशा राख्दछु अनि यही विश्वास राख्दछु।
अलिकति मैले बिचैमा काटेँ, तपाईँलाई लिङ्क सेयर गर्न नडराउनुहोस्, ठुलो छाती बनाउनुहोस्। नेपालीको छाती ठुलो हुन्छ, लोभ गर्दैन, आफ्नो फेसबुकमा एक सेयर गरिदिँदा के नै जान्छ र, होइन?
हजुर हजुर, पक्कै पनि हो। त्यही पनि अझै हाम्रो नेपाली भएकोमा एउटा गर्व सम्झिँदै हरेक नेपालमा बनेको हरेक कुरालाई चाहिँ माया गरिदिनुहोस्, साथ दिनुहोस्, सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। म त्यही भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई। अनि तपाईँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु मेरो लागि तपाईँहरूको अमूल्य समय छुट्याइदिनु भएकोमा।
दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि गगन आले मगरको प्रतिभालाई सम्मान गर्न चाहनुहुन्छ भने सानो टुकुरे छाती नबनाउनुहोस्। अरूको प्रगतिमा रमाउनेले लिङ्क सेयर गरिदिन्छ। मलाई मेरो दर्शकसँग, कम्तीमा तपाईँसँग विश्वास छ जसले यो लिङ्क सेयर गरिदिनुहुन्छ भन्ने विश्वास राखेको छु। अर्को कार्यक्रममा गगनलाई बोलाउने कि नबोलाउने त तपाईँको यो कमेन्टबाट हामीलाई अवश्य पनि थाहा हुन्छ भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथमा क्यामेरा पर्सनहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै म जीवनजङ बिष्ट आज्ञाउन चाहन्छु। हवस् त सबको जिन्दाबाद।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।